सम्मान पत्र र मालाले सम्मान गर्नुभएको छ र सहभागी सम्पूर्ण अतिथि महानुभावहरूलाई चाहन्छु। लक्ष्मी ल्यामाचेज्यू, शान्तराम निरालीज्यू, इन्द्रबहादुर खनालज्यू, योगेन्द्र कोइरालाज्यू कार्यक्रमको लागि यहाँहरूको छत्र छायामा बसेर काम गर्नका लागि अझ सजिलो हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँहरूलाई पुनः बधाई दिँदै एकपटक फेरि जोरदार ताली यहाँले बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्न पाउनेछौँ। तसर्थ यहाँहरू हाम्रो प्रिय राकेश गोल पनि हुनुहुन्छ। यसरी स्रष्टाहरूलाई सम्मान गर्दा व्यक्तिहरूलाई शाखालाई यहाँसम्म ल्याउनको लागि र सिङ्गो प्रेस चौतारीलाई उच्च बनाउनको लागि प्रेस चौतारीको छवि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अझै ताली बजाएर स्वीकार गरिन पाल्नुभएका आजका प्रमुख अतिथि नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता र उहाँलाई स्वागत गरिदिन म हाम्रा केन्द्रीय अध्यक्षज्यू, गीता जोशीज्यू लगायत सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई प्रेस चौतारी नेपालमा उहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ र यहाँहरूको यो उपस्थितिले प्रेस चौतारी नेपाल थप चलायमान हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। यहाँको प्रेस चौतारी नेपालमा सक्रिय सहभागिता रहनेछ। सँगसँगै नेकपा एमाले लिएको जबजको सिद्धान्तलाई पनि शिरोमण गर्दै यहाँले कलम चलाउनुहुनेछ र आफ्नो सञ्चारकर्म गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। समृद्धिका लागि सञ्चारकर्म प्रेस चौतारीको मूल मर्म भन्ने नवौं राष्ट्रिय महाधिवेशनको यो नारालाई पनि यहाँले आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र यहाँलाई पुनः यहाँहरू सबैजनालाई प्रेस चौतारी नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको उपस्थितिले प्रेस चौतारी नेपाल थप सक्रिय बन्नेछ र यहाँको सक्रिय सहभागिता र यहाँको व्यवहारले प्रेस चौतारी नेपालको महिमा र गरिमालाई।
प्रेस चौतारी नेपाल काठमाडौँको अधिवेशनलाई माया गर्दै प्रमुख अतिथिका रूपमा यस कार्यक्रममा सहभागी हुनुभएका नेकपा एमालेका उपमहासचिव, नेपाल सरकारका प्रवक्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, मञ्चमा रहनुभएका प्रेस चौतारी नेपालका नेता, उपाध्यक्ष, उपमहासचिव, सचिव, केन्द्रीय कमिटीका सदस्य, प्रदेश अध्यक्ष, प्रदेश कमिटीका पदाधिकारी, केन्द्रीय आयोग, प्रेस चौतारी नेपाल स्थापना भएको 27औं वार्षिक स्थापना दिवस मनाइरहेका छौँ र हिजो मात्रै 2055 साल माघ 22 गते स्थापना भएको प्रेस चौतारी नेपाल 2081 साल माघ 22 गते 27औं स्थापना दिवस मनाइरहेको छ र आज स्थापना दिवसको भोलिपल्ट यसपटकको स्थापना दिवस हामीले देशैभरि अधिवेशन गरेर प्रेस चौतारी नेपाललाई सङ्घीय राजधानी काठमाडौँ मात्रै होइन, नेपालको भूगोल अनुसार सातवटै प्रदेशमा केन्द्रका अध्यक्षदेखि पदाधिकारी, केन्द्रीय कमिटीका सदस्यहरू सबैलाई भूगोलमा खटाएर भूगोलमा पुगेर स्थापना दिवस मनाउनुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भावना अनुसार सङ्घीय राजधानी काठमाडौँ मात्रै नेपाल होइन भन्ने मान्यता हाम्रै सदस्यहरूको, हाम्रै प्रेस चौतारी नेपालका नेता साथीहरूमा रहेको सामन्तवादी सोचमा पनि बन्ध्याकरण गर्नुपर्छ भनेर हामी देशव्यापी काठमाडौँ बाहिर निक्लेका थियौँ। आज स्थापना दिवसका भोलिपल्ट प्रेस चौतारी नेपाल काठमाडौँको 10औं र 6औं अधिवेशन हुँदैछ। मैले दशौं यस बारेमा भने प्रेस चौतारी नेपालको संस्थापक, सबैभन्दा कान्छो संस्थापक सदस्य म हो। प्रेस चौतारी नेपालको स्थापनापछि सबैभन्दा पहिलो जिल्ला शाखा गठन भएको काठमाडौँ, ललितपुर र भक्तपुर हो। त्यतिखेर अहिले यदाकदा काम गर्ने र काम नगर्नेका बिचमा गुटबन्दी देख्छु म प्रेस चौतारीमा। त्यतिखेर हाम्रा दाईहरूको अखबारका बिचमा गुटबन्दी थियो। त्यसैले अखबारको बिचको समूहबन्दीका कारणले तिनटै जिल्लामा छुट्टा छुट्टै बनाउनुभन्दा उपत्यका समिति भनेर बनाऊ भनेको यस अर्थमा काठमाडौँ, ललितपुर र भक्तपुरले आफ्नो अर्को पटकदेखि आफ्नो स्थापनाको आफ्नो अधिवेशनको मिति सच्याउ जो छैटौँ महिना दशौँ हो। इतिहासलाई हामीले यसरी नै कायम गरेर जान्छ। इतिहास कुनै पनि सङ्गठन अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यसमा त्यसै ढङ्गले हामी अगाडि जानुपर्छ भन्ने म सङ्गठनका साथीहरूलाई राख्न चाहन्छु। र काठमाडौँ सम्बोधनका क्रममा यहाँ सम्बोधन गर्ने भने काठमाडौँ यस्तो शाखा हो, अगाडि माला लगाउने हो भने सबै अतिथिहरू तर्सिएर भाग्नुपर्ने अवस्था। प्रेस चौतारी नेपालका सबै पदाधिकारी, आयोगका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरूको नाम लिने भने झन्डै झन्डै 4-5 मिनट उहाँहरूकै सम्बोधन लाग्छ। अगाडि रहने सबै केन्द्रीय कमिटीका साथीहरू हुनुहुन्छ। उहाँहरूका बिचमा कार्यक्रम सञ्चालनका क्रममा अगाडि बढाउने क्रममा सञ्चालकले, व्यवस्थापनका क्रममा अध्यक्षले, पदाधिकारीले, इन्चार्जले, प्रदेश अध्यक्षले र उपत्यका इन्चार्जले काहीँ नियत खराब राखेर कुनै पनि नेता साथीहरूको नाम, केन्द्रीय कमिटीका सदस्य साथीहरूको नाम नलिनु भएको होइन, मञ्चमा व्यवस्थापन गर्न कठिनाइ भएर उहाँको नाम लिन नसकेको। त्यसैले केन्द्रीय कमिटीका सदस्यहरूलाई एकमुष्ट आसन गराउनु भन्नुभएको छ। म केन्द्रीय कमिटीका साथीहरूलाई त्यसै अनुसार बुझिदिन र काठमाडौँ जिल्ला समितिलाई, यसको इन्चार्जलाई, यो जिल्लाको इन्चार्जलाई, यो जिल्लाको अध्यक्षलाई गाली नगरिदिन सङ्गठनका तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म आफै पनि काठमाडौँ शाखाको सानो सदस्य हुँ। काठमाडौँ यस्तो शाखा हो, कसै कसैले कामै नगर्दा नि अवसर पाएको पाइ गर्ने, कसै कसैले मरी हत्या गरेर काम गर्दा पनि अवसर पाउँदै नपाउने, यो बडा दुवैको ध्रुवको दुईतिर छोरमा पुगेर अगाडि बढेको शाखा हो। यो शाखामा अक्सर काम गर्नेहरूमाथि काम नगर्नेहरूले आक्षेप लगाउँछन्, काम नगर्नेहरूले काम गर्नेहरूलाई पछाडि पार्न खोज्छन्। सुरुदेखि यही शाखाको सदस्य भएका कारणले म प्रेस चौतारी नेपालको मञ्चभन्दा तल ओर्लाने ठाउँमा कहिल्यै बसिनँ, किनकि संस्थापक थिएँ। तर यसको इतिहास यहाँका काम गर्ने साथीहरूको जानेको छु। र हामीले स्थापना दिवस मनाउने सन्दर्भमा पनि एकाध साथीहरूले फेसबुकमा लेखेको देखेँ, स्थापना दिवस पनि प्रेस चौतारी नेपालले काठमाडौँमा भव्य कार्यक्रम गरेर मनाएको भए अत्यन्त राम्रो हुन्थ्यो। राम्रै सुझाव दिनुभयो, राम्रो हुन्थ्यो। भर्खर आउने मान्छेलाई प्रेस चौतारी नेपालको बारेमा के थाहा? प्रेस चौतारी नेपालले आफ्नो स्थापना दिवस भव्यपूर्वक नै मनाउँछ र हरेक महाधिवेशनका वर्ष माघ 22 गते पुरस्कृत व्यक्तित्वको जुन नाममा हामीले पत्रकार पुरस्कारको स्थापना गरेका छौँ, हृदय चन्द्र सिंह प्रधान, अग्नि शिखा, डेकेन्द्र थापा, वीरेन्द्र कुमार शाह, पद्मलक्ष्मी शान्तिदेवी, चन्द्र शान्तिराम र यसै वर्षदेखि हामीले स्थापना गरेको नेपालको पत्रकारिताका संस्थासँग सबैभन्दा ठुलो राशि पुर्याउने घोषणाका साथ हामीले स्थापना गरेको डाक्टर शान्ति पाण्डे प्रेस चौतारी पत्रकारिता राष्ट्रिय महिला पत्रकारिता पुरस्कार यसै वर्षदेखि स्थापना गरेका हौँ, जसको राशि 50,555 रहेको छ। त्यो पुरस्कार सहित हामीले हिजो निर्णय गरेर टुङ्ग्याएका छौँ र आज बेलुका हामी काठमाडौँ बाहिर र आज बेलुका हामी हिजोका मितिमा ती निर्णय सार्वजनिक गरेका छौँ।
सिफारिस कमिटीले सिफारिस गर्न केही समय यसका संयोजक आफै गङ्गालाल हस्पिटलमा उपचार गर्दा बिरामी हुनु परेको कारणका कारणले हामीलाई केही समय लाग्यो। त्यसकारण हिजोको सट्टा हामी आज पुरस्कारको घोषणा गर्दैछौँ। हिजो अस्ति भर्खरै आएको प्रेस चौतारीमा नेता भए पनि केही काम नगरेको तोकिएको जिम्मेवारी बाहेक सबै पुरा गरेका साथीलाई स्थापना पत्रकार महासङ्घको महाधिवेशनका प्रेस चौतारीको महाधिवेशनका वर्ष हामी महाधिवेशनको उद्घाटन सत्रमा भव्यतापूर्वक सम्मानित व्यक्तिहरूलाई सम्मान गर्छौँ भन्ने कुरा थाहा नहुन सक्छ। केन्द्रीय कमिटीका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले पनि सिकाइदिनु होला। नेल्सन मण्डेलालाई एउटा 6 वर्षको बालिकाले आएर यत्रो वर्ष जेल किन बसिस्, त मूर्ख रहेछस्, त खतम रहेछस् भने जस्तै सङ्गठनमा रहेर पनि केही काम नगरेका एकाध मान्छेहरूले त्यस्ता भ्रम फैलायो भने तपाईँहरूले पनि सम्झाइदिनुहोस्, तपाईँहरूले नै भनिदिनुहोस्। हाम्रो इतिहास हामी काम नगरी गद्दारी गर्नेहरूको इतिहास बोकेर आएको कमान्डर होइन गणेश बस्नेत। यति कुरा तपाईँहरूले पनि पढाइदिनु साथीहरूलाई, जसले केही काम नगरी अर्कालाई प्रश्न उठाउँछन्, जसले चुनावमा भोट हाल्न जाँदैनन्, संसदीय निर्वाचन हुन्छ चुनावमा भोट हाल्न जाँदैनन्, पत्रकार महासङ्घको चुनाव हुन्छ जिम्मेवारी लिन्छन्, कतै फेला पर्दैनन्, नेताका अगाडि फोटो खिच्छन्, नेताका अगाडि गएर जन्मोत्सव मनाउँछन्, आफू फोटो राख्छन्, अर्कालाई गाली गर्छन्। तिनी मान्छेहरूले प्रेस चौतारीमाथि प्रश्न उठाउँदैमा र गणेश बस्नेतलाई धम्क्याउँदैमा गणेश बस्नेत स्वाभिमानले खडा भएको, आफ्नो इमानमा टिकेको मान्छे र कामले खडा रूपमा उत्रिएको मान्छे हो। कसैका धम्कीदेखि जसरी हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, कसैका धम्कीदेखि डराउनुहुन्न। कमरेड केपी ओलीले 52 सालमा दीक्षित गरेको विद्यार्थी हो गणेश बस्नेत, कसैका धम्कीदेखि डराउँदैन। यति कुरा चाहिँ मैले स्थापना दिवसकै विषयमा प्रेस चौतारी नेपालभित्र रहेका केही साथीहरू जो आजभोलि अरूसँग मिलेर प्रेस चौतारी नेपाल सकाउने अभियान हुनुहुन्छ, उहाँहरूले प्रश्न उठाएपछि म आफै साधारण सदस्य रहेको संस्था, म आफै संस्थापक रहेको जिल्ला र म आफै नेतृत्व गरेको प्रेस चौतारीको अध्यक्षको नाताले पार्टीका उपमहासचिवको सामु राखेर यति कुरा भन्नै पर्ने हो। म साथीहरूलाई अर्कातिर प्रश्न गर्दा आफूले के गरेको छ भने हेक्का राख्न पनि विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। म छोड्दै गरेको अध्यक्ष हुँ। मलाई प्रेस चौतारी नेपालमा अगाडि बढ्न 2066 सालमा अध्यक्ष हुनुपर्ने मान्छे हो, कार्यवाहक अध्यक्ष थिएँ। हामीले पार्टीको विधि बुझेका छौँ, पार्टीका विचार बुझेका छौँ, नेतृत्वको रक्षा कसरी गर्नुपर्छ त्यो कुरा बुझेका छौँ। हामीले नेतालाई धम्काएर पद प्राप्ति गर्नुपर्छ भन्ने कुरा गणेश बस्नेतको डिक्सनरीमा गणेश बस्नेतसँग नेतृत्व गरेको संस्थामा अब सम्भव छैन। कृपया धम्क्याउन बन्द गर्नुहोला। तपाईँले महाधिवेशनको मैदानमा लगेर मैले फेरिस्त बोल्न नपर्नुहोस्। यति चाहिँ बैठकमा नआएर निष्कासनमा परेको व्यक्तिले प्रश्न उठाउँछ भने मैले सार्वजनिक मञ्चबाट जवाफ दिन आँट गर्नुपर्छ। यति कुरा राखेर प्रेस चौतारी के हो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। प्रेस चौतारी नेपाल संसदीय निर्वाचन हुन्छ, पार्टीको उम्मेद्वार विरुद्ध फेसबुकमा लेख्ने मान्छेहरूको संस्था होइन। प्रेस चौतारी नेपाल संसदीय चुनाव हुन्छ, भोट हाल्न नजाने मान्छेहरूको संस्था होइन। प्रेस चौतारी नेपाल काम गर्नेहरूलाई काम नगर्नेहरूले गाली गर्ने संस्था होइन। यति कुरा बुझ्नु भएन भने बुझ्ने भाषामा म भन्न चाहन्छु। त्यसकारण आज सामाजिक सञ्जालको प्रश्न उठिराखेको छ। म नेपाल पत्रकार महासङ्घका अध्यक्ष अगाडि राखेर पत्रकार महासङ्घमा अध्यक्ष बनाउने निर्णय गर्ने नेतृत्वकर्ता म आफै भएको कारणले सोध्ने मन गरेको थिएँ। उहाँको जरुरी काम परेर जानु। प्रेस चौतारी नेपालबाट नेपाल पत्रकार महासङ्घमा पठाइएका नेता साथीहरूले सत्य र असत्यको बीचमा भेद पहिल्याउन छुट्याउन जान्नुपर्छ। मान्य सञ्चार मन्त्री अगाडि भएर मैले प्रशंसा गरेको होइन, एउटा कमजोरी भएको छ सञ्चार मन्त्रालयको तर्फबाट।
तपाईँले हिजो भनेका आधारमा सञ्चार मन्त्रालयले यो विधेयक तयार गर्यो, सरकारले यो तयार गर्यो, यसमा तपाईँहरूको भोलि पर्सि विज्ञप्ति त जारी गर्नुहुन्न नि भनेर सोधिदिनु भएको भए कुनै सङ्गठन बोल्ने थिएनन् होला जस्तो लाग्छ। किनकि कन्टेन्टका आधारमा बहस गर्दा त्यहाँ प्रेस स्वतन्त्रता हनन हुने कुनै पनि विषयवस्तु, कुनै पनि बिन्दु र कुनै पनि बुँदा मैले चाहिँ भेटिनँ। नेपाली पढ्न म राम्रै जान्छु, अरू साथीहरूले पढ्न जान्नु भएन भने फेरि एकपटक पढ्नु होला। त्यसैले प्रेस स्वतन्त्रता र सामाजिक सञ्जालको बिचमा भेद, त्यसको बिचको फरक छुट्याएर मात्रै हामी अगाडि जानुपर्छ। पत्रकारका काम सरकारमाथि औँला ठड्याउने नै हो, खबरदारी गर्ने नै हो, तर राम्रो गर्दा तैँले गलत गरिस् भनेर गलत काम गर्न उक्साउने होइन। यति कुरा यहाँ साथीहरू हुनुहुन्छ। निर्मला शर्मा नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ र यो पत्रकार महासङ्घका अध्यक्षदेखि तलसम्म सबै निर्वाचित गराउने अभियानमा भूमिका निर्वाह गर्ने एउटा संस्थाको अध्यक्ष म यही छु। मैले सोझै भन्न गाह्रो भयो माइकबाट भने मेरो पदाधिकारी साथीहरू, केन्द्रीय कमिटीका साथीहरू सबैले निर्मलाजी र पत्रकार महासङ्घको वरिष्ठ उपाध्यक्ष, महासचिव, सचिव र केन्द्रीय समितिका साथीहरूलाई, महासङ्घका केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले निर्मलाजीलाई पुर्याइदिनु होला। तपाईँ पत्रकार महासङ्घले पनि प्रेस स्वतन्त्र सञ्चार क्षेत्र र सोसल मिडियाको बिचमा भेद नखुट्याई विज्ञप्ति जारी गर्ने काम गर्न थाल्यो भनेर प्रेस चौकदारले संस्थागत रूपमा त्यसप्रति प्रश्न उठायो, हामी एकचोटि बहस गरौँ भनेर भनिदिनु होला। मैले भनेका कुरा सत्यहरूले बोलेका सत्य भन्दिनँ, तर सामाजिक सञ्जाल नियमन विधेयक हेर्दाखेरि त्यहाँ आलोचना गर्ने ठाउँ, त्यहाँ सञ्चार मन्त्रीलाई गाली गर्ने ठाउँ, त्यहाँ प्रधानमन्त्रीलाई गाली गर्ने ठाउँ, त्यहाँ नेकपा एमालेलाई गाली गर्ने ठाउँ मैले कतै भेटिनँ। किनकि म नेपाली भाषा राम्रैसँग बुझ्छु, राम्रैसँग जान्दछु। तपाईँहरूले नेपाली भाषा हुन त आजकलका पत्रकार, आजकलका सोसियल मिडियामा काम गर्ने साथीहरू नेपाली बुझ्नु न अङ्ग्रेजी धेरै बुझ्नुहुन्छ अरे, नेपाली थोरै बुझ्नुहुन्छ, अङ्ग्रेजी धेरै बुझ्नुहुन्छ भने पनि म तपाईँहरूले बुझ्ने भाषामा अङ्ग्रेजीमा भन्न चाहन्छु। There are little difference between arrogance and self-defense, self-confidence. I can do it, it's my confidence. Only I can do it, it's my arrogance. अहङ्कार र आत्मविश्वासको बिचमा थोरै मात्र भिन्नता हुन्छ। मैले भनेको मात्र सत्य हो, मैले भनेको मात्र हुनुपर्छ त्यो मेरो अहङ्कार हो, मैले भनेको हुनुपर्छ त्यो मेरो आत्मविश्वास हो। यति कुरा सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले ख्याल गरिदिनका लागि आग्रह गर्दै निदाएर बसेका प्रेस चौतारी नेपाल काठमाडौँ शाखाका सदस्य साथीहरूलाई आजको दिनमा चुनौतीको सामना गर्ने, आजको दिनमा मुख्य चुनौती के हो? पार्टीका उपमहासचिव कमरेड हुनुहुन्छ, सरकारका प्रवक्ता हुनुहुन्छ, राजनीतिक विषयमा उहाँले धेरै कुरा गर्नुहोला, तर मैले मेरो फोरममा प्रेस चौतारी नेपालका फोरममा हाम्रा सदस्यहरूले अब श्रमजीवी पत्रकार होइन कार्यान्वयन गर भन्दै रोएर बस्ने दिन होइन। अब त्यो चरणभन्दा हामी धेरै अगाडि गइसक्यौँ। हामीले मान्य सञ्चार मन्त्री जो नेकपा एमालेको उपमहासचिव पनि हुनुहुन्छ, उहाँ प्रेस चौतारी नेपालको निवर्तमान इन्चार्ज हो। त्यसैले नेपाली सञ्चार क्षेत्रका मुद्दाका विषयमा कमरेड पृथ्वी सुब्बा गुरुङलाई राम्रोसँग जानकारी छ, राम्रोसँग थाहा छ र उहाँले ल्याउने विधेयक, उहाँले ल्याएका कानुन प्रेस स्वतन्त्रता हनन हुने खालका हुँदैन। उहाँको इतिहासदेखि वर्तमानको भूमिकासम्म त्यही छ। हिजो आफै बसेर बनाएका कानुनलाई पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ भनेर औँला ठडाएर आफ्नो अनुहारमा रहेको दाग मेटाउनुको साथमा ऐना पुस्न जाने काम कुनै पनि सञ्चार क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले नगरिदिने म आग्रह गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घको नेतृत्वलाई पनि तथ्यको आधारमा सत्य स्थापित गर्ने कुरा नै पत्रकारिताको मूल मर्म हो। त्यो काममा नचुक्नका लागि म विनम्रता साथ आग्रह गर्न चाहन्छु। मेरो इतिहास अलि खराब छ, म अध्यक्ष हुँ। त्यसकारण म प्रेस स्वतन्त्रता हनन हुने विषयमा, सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने गरी आउने कानुनका विषयमा र सञ्चार सम्बन्धी कानुन, प्रेस फ्रिडमका विषयमा कहीँ कतै हामी सम्झौता गर्दैनौँ, किनकि मैले मेरै संस्थापकको पाला, संस्थापक मन्त्री भएको पालामा आएको विधेयक पनि माइतीघरमा गएर सबैभन्दा पहिला जलाउने आँट गर्ने अध्यक्ष हुँ। त्यसकारण मैले मेरो पार्टीका अध्यक्ष, मेरा राजनीतिक गुरु नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीकोलाई राम्रैसँग बुझेको छु। राम्रो उहाँको भावना राम्रोसँग मलाई थाहा छ। उहाँको इतिहास मात्रै थाहा छैन, इतिहास मात्रै होइन, उहाँको भावना, उहाँको इमान, लोकतन्त्रप्रतिको उहाँको निष्ठा र मुलुकलाई अगाडि बढाउने विषयमा उहाँको दृढ सङ्कल्प, यी सबै विषयमा म राम्रोसँग जानकार छु। कमरेड पृथ्वी सुब्बा गुरुङका विषयमा पनि म अत्यन्त राम्रोसँग जानकार छु। उहाँको इमानको विषयमा, उहाँको निष्ठाको विषयमा, उहाँको काम गर्ने शैलीको विषयमा र उहाँको शत्रुको दायरालाई कम गर्ने, मित्रको दायरा फराकिलो बनाउने भन्ने मार्क्सवादभित्र जनताको बहुमूल्य जनवादभित्र पनि सिर्जना गरेको व्यवहारवादको एउटा नमुनाका रूपमा मैले राम्रोसँग जान्दछु। यी दुइटै हुँदा त्यसैले हाम्रा पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र हाम्रा पार्टीका उपमहासचिव प्रेस चौतारी नेपालका पूर्व इन्चार्जमा हामी सबैले जानेका नेता पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री हुँदा प्रेस स्वतन्त्रता हनन हुने गरी कानुन आउँछ कि भनेर म नेपाल पत्रकार महासङ्घलाई मार्फत प्रेस युनियन लगायत सबै सङ्घ संस्थालाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, आउँदैन, आएछ भने पनि हामी आउन दिन्नौँ। त्यसैले हिजो चोर आएर मेरो घरमा चोर, हिजोका सबै चोर हो भनेर आज आउने राम्रा मान्छे पनि चोर हुन् भन्ने कुरा स्वीकार गर्न मान्न सकिन्न। त्यसैले नेकपा एमाले यसका अध्यक्ष कमरेड केपी शर्मा ओली, प्रेस चौतारी नेपालका पूर्व इन्चार्ज मान्य नेपाल सरकारका प्रवक्ता नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र प्रेस चौतारी नेपाल स्वयं ढाकालाई वाल्मीकि ऋषि बनाउने अभियानमा लागेको अभियन्ताहरू संस्था हो, सङ्गठन हो। त्यसकारण हिजो कोही ढाका थिए भनेर आजका ऋषिप्रति पनि, ऋषिलाई पनि फेरि ढाका भन्छ भनेर आक्षेप नलगाउनुहोस्, त्यो तपाईँ हाम्रो भ्रम हो। यति कुरा राखेर म आजका दिनमा आज नेपालमा सबैभन्दा बढ्ता विरोध कसैको हुन्छ, सामाजिक सञ्जालमा सबैभन्दा बढ्ता अफवाह सूचना तथ्यभन्दा बिल्कुलै फरक गरेर कसैलाई भ्रम फैलाइँदैछ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र यो सरकार र त्यसपछि नेकपा एमाले विरुद्ध फैलाइएको छ। यो किन भइरहेको छ? नेपाली प्रेस हामीले बुझ्नुपर्ने कुरा के हो भने संविधान जारी गर्ने बेलादेखि केपी ओलीमाथि आक्रमण भएको, नेकपा एमालेमाथि आक्रमण भएको। अघि विश्वमणिजीले भन्नुभयो, घाटमा पुर्याउनेहरूले, घाटमा पुगेकाहरूले घर जलाउन खोजेको हुन्। हामी जस्ता इमान्दार सिपाहीले त्यो घर जोगाएका हौँ। त्यसैले घाटमा पुगेकाहरूले घरमा बसेकाहरूलाई लगाउने आक्षेप विरुद्ध सामाजिक सञ्जालमा प्रेस चौतारी नेपालका सबै सदस्यहरू डटेर प्रतिवाद गर्न अब तयार हुनुपर्छ। स्वाभिमानको आन्दोलनको नेतृत्व गरेका कमरेड केपी शर्मा ओली, समृद्धिको आन्दोलन, समृद्धिको अभियानमा होमिएको योजनाकार केपी शर्मा ओली र कामबाट परिणाम देखाएर नेपालका समकालीन प्रधानमन्त्री सबैभन्दा काम गर्ने प्रधानमन्त्रीका रूपमा स्थापित भएका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हुने आक्रमण नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलन विरुद्धको लडाइँ हो। त्यसलाई पराजित गर्न हामी सबै प्रेस चौतारी नेपालका साथीहरू डटेर जुन मोर्चामा छ त्यही मोर्चामा लड्न तयार हुनुपर्छ र पार्टीभित्र नेता रिझाएर पद दिएर पार्टी र सङ्गठनका बदनाम गर्नेहरूलाई समाप्त पारेर पार्टीबाट निष्कासनका बिन्दुमा पुर्याउने नेतृत्व पनि हामीले नै गर्नुपर्छ। यति काम गर्नका लागि अघि विश्वमणिजीले भन्नुभयो, हाम्रो अभियान मैले समाजवादी प्रेस सङ्गठन भनेर कहिल्यै सम्बोधन गरेर सार्वजनिक फोरममा मैले विश्वमणिजीलाई मेरो सङ्गठनका पूर्व उपाध्यक्ष भन्थे, समुदाय अध्यक्ष हुँदा मेरो सङ्गठनका पूर्व अध्यक्ष भन्थे, आदरका साथ सम्मान गर्थे, किनकि हामीलाई थाहा थियो अब नेकपा एमालेमा बसेर कुनै पद प्राप्त हुँदैन भन्ने बुझेका केही नेताहरू कसैले बोकाएको भारी बोकेर नेकपा एमाले विरुद्ध र केपी ओली विरुद्ध अभियान चाल्नु भएको थियो। त्यसलाई इमोसनल ब्ल्याकमेलिङ गरेर सफा भावना भएका साथीहरूलाई भड्काएर नरकको यात्रामा लिएर जानुभएको थियो र जिउँदै जलाउने गरी घाटमा पुर्याउनु भएको थियो। विश्वमणिजीहरू घाटमा पुगेपछि झस्याङ्ग आउनुभयो, अब जलाउन आँटेछन् जिउँदै भनेपछि फर्केर आउनुभयो। घरमा स्वागत छ। यो घर तपाईँ हामी सबैले बनाएका घर हो। यहाँ हिजो कहाँ बाटो बिराएर हामी गयौँ, छोडिदिउँ, भविष्यको यात्रा तय गरौँ। हिजो प्रेस चौतारी नेपालमा हिजो हामी जुन अवस्थामा थियौँ, जुन स्वाभिमानका साथ थियौँ, जुन हाम्रो पहिचान थियो, त्यसलाई कायम राखेर नेपालभर रहेका सबै साथीहरू जसलाई भड्काएर बहकाएर इमोसनल ब्ल्याकमेलिङ गरेर घाटमा पुर्याएर जिउँदै जलाउन खोजे, ती कोही पनि साथीहरूलाई जिउँदै जल्ने अवस्थामा पुग्न नदिउँ, फर्काएर ल्याउँ। यो अभियानको नेतृत्व हामी सबैले गरौँ। यति कुरा राख्दै तपाईँहरूलाई विश्वमणि सुवेदी हाम्रा उपाध्यक्षहरूभन्दा वरिष्ठतामा आसन ग्रहण गर्दा अचम्म लाग्यो होला, उपाध्यक्षहरूलाई अचम्म लागेको छैन, किनकि हामीले दुईटा सङ्गठन एउटै भएर अगाडि गएर त्यो बोर्ड खाली गर्ने भनेर अगाडि लाग्दा हामीले हिजोको प्रोटोकलका आधारमा हिजोका नेताहरूलाई त्यही ठाउँमा विधानमा नभए पनि महाधिवेशनबाट सच्याएर जाने, त्योभन्दा अगाडि यही प्रोटोकलमा लिएर जाने भनेर सहमतिका साथ हामी एउटै हौँ। हिजो भड्काएर घाटमा पुर्याएका अब फर्केर आएका हौँ, तिनलाई घाटमा छोडेका छौँ, ती नआउनेहरू घाटमै रहन्, हामी बाँकीलाई ल्याउँछौँ भनेर अभियान थालेर आउनु भएको छ विश्वमणिजी। त्यसका लागि एकाध जिल्लामा साथीहरूलाई मैले चाहिँदोभन्दा विधानको बल पनि प्रयोग गर्नु परेको छ। आज मात्र एउटा प्रदेशमा मेरो नेकपा एमालेका सम्मानित नेतालाई मैले, उहाँले पार्टीले मान्दैन भन्नुभयो, मैले तपाईँभन्दा माथिल्लो पार्टी म हो, यो आदेश मान्नुहोस् भनेर आफ्नो राखिदिएँ। कहिले कहिले गर्नुपर्छ। मैले अघि सुरुमा यो एकीकरण प्रक्रिया अगाडि बढाउने सवालमा पार्टीका कुनै कमिटी, पार्टीका कुनै नेता, पार्टी अध्यक्ष र पार्टी महासचिवको नाममा सिगौली खेल्न आउँदैन, त्यही भाँचेर छिन भाँचेर अगाडि बढाइनेछ। यो अभियान अन्तिममा पुर्याएर हामी छाड्नेछौँ। प्रेस चौतारी नेपालका सबै साथीहरूले त्यसमा दृढताका साथ भूमिका निर्वाह गर्नुभएको छ, अझ पनि निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथ यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।